आज म र मेरो गर्लफ्रेन्ड चाहिँ पाटनसम्म जान्छौँ हावा खानलाई। अनि त्यहाँ पाटनमा स्ट्रिट फुड नि पाउँछ मिठो मिठो, त्यहाँ गएर स्ट्रिट फुड नि खान्छौँ है। अहिले चाहिँ यस्तै बेलुकाको 8 बजे होला रातिको। अनि चट्ट लाएर हामी चाहिँ हावा खानलाई निस्केको छौँ। कति दिउँसोको मात्रै भ्लग बनाउनु होइन, यसो रातिको नि भ्लग बनाउँ हालौँ। जाडो चाहिँ लास्टै जाडो रहेछ, मलाई चाहिँ लास्टै नै जाडो भएको छ। ओहो, म त दिउँसोभरि गर्मी हुन्छ अनि राति यस्तो जाडो हुन्न होला भनेर एउटा हुडी मात्रै लगाएर आएको, भित्र टी सर्टै लगाएको छैन। जाडो चाहिँ लास्टै नै जाडो रहेछ, जाडो। अनि नाइटको भिडियो क्वालिटी कस्तो आउँछ भनेर चाहिँ मलाई केही नै थाहा छैन है यो बारेमा चाहिँ। जहाँसम्म मैले किन्दाखेरि चाहिँ रातिको भिडियो नि गोप्रोहरूभन्दा चाहिँ राम्रो आउँछ भनेर भन्थ्यो। मैले नाइट चाहिँ एकचोटि पनि सुट गरेको छैन। अब गोप्रोहरूभन्दा पनि राम्रो नाइटमा आउँछ भनेपछि त होला। यसमा फेरि सुपर नाइट मोड भन्ने पनि रहेछ क्या, मैले चाहिँ त्यो राखेर नाइट भिडियो सुट गरिरहेको छु, राम्रै आएको होला। जाडो यस्तो राति नि टनाटन गाडीहरू हिँड्ने है। अब बिस्तारै बिस्तारै हुँदै गएपछि यसो राति रातिको भिडियो भ्लगहरू पनि टनाटन आउँछ, तर अलि पछि गएपछि त्यो चाहिँ। अहिले चाहिँ यही एउटा मात्रै हुन्छ होला। अनि म हेर्छु कस्तो आउँदो रहेछ, चित्त बुझ्यो भने चाहिँ नाइट भ्लगहरू पनि लिएर आउँछु। अनि यो भिडियो क्वालिटी त्यस्तो मन परेन भने चाहिँ दिउँसोको मात्रै, दिउँसोको चाहिँ राम्रो आउँछ रातिको भन्दा नि, तर रातिको नि क्लियरै आउँछ होला यसको चाहिँ। अहिले चाहिँ हामी चट्ट लाएर कलङ्की आइसकेको छौँ है। राति छ, चिसो छ। आच्चु, जाडो भयो, जाडो। भाइजर खोल्नु पर्यो है, भाइजर। ल, भाइजरै अड्किरहेको क्या। मैले चाहिँ चस्मा लाउँछु, अनि यो चस्मा लाउने कारण भएर चाहिँ मेरो चाहिँ हल्का बाफ बसिहाल्छ क्या। अनि भाइजर चाहिँ खोल्नु पर्यो चट्ट लाएर। भाइजर खोल्नु होला। ल, भाइजर पनि खोलेँ। मेरो चाहिँ चस्मा लाउने भएको भएर यो भाइजर साइजर लाएँ कि बाफ बसिहाल्छ। अझै यो जाडो महिनामा बढी बस्छ, गर्मी महिनामा भन्दा नि। अनि अहिले चाहिँ बेलुका अलि जाडो भएको कारणले होला बाफ बसिरहेछ क्या। एकैछिन कुदाएँ, रमाइलो भयो। यहाँ नि कुदाउनु लाग्थ्यो, त्यहाँनिर ट्राफिक थियो क्या, त्यही भएर अब यता अगाडि पनि ट्राफिक हुनसक्छ भनेर नकुदाएको यहाँ चाहिँ। अहिले पछि आउँदा चाहिँ कुदाउनु पर्ला, धेरै कुदाउनु नि हुन्न तर होइन।
रातिको समय हो, त्यस्तो यताउता केही देखिँदैन। दिउँसो भए पो ए सब देख्छ, लाइटको भरमा हिँड्नुपर्छ, राम्ररी देखिँदैन। त्यही हो, चिसो छ केटा हो, हावा हानेको सुनिरह होला है। राति त बढी हावा हान्छ जस्तो छ, दिउँसो भन्दा नि हुर्र हावा आइरहेछ भने। हामी यसै गरी बल्खु आइसकेको छौँ। रेड लाइट बलिरहेछ जस्तो छ, ए ग्रिन लाइटै हो क्या अरे। ऊ यसरी मान्छे सुरसुर आइदिन्छ, अनि यसरी अनि यो साइडमा यसरी चेकिङ बसिदिन्छ, अनि कुदाएर हुन्छ त, हुँदैन नि। अब 3 2 1। बत्ती चाहिँ अफ गर्नु पर्यो, अहिले फेरि ल्याङ गर्छ। हामी चाहिँ भित्रभित्रको बाटोबाट जानु पर्ला, भित्रभित्रको बाटोबाट सिधै उसमा निस्किने गरेर, लबी मल निस्किने गरेर। के गर्छ गर्छ स्कुटर चलाउनेहरू नि यसै गरिदिने, लेफ्ट राइट कहाँ जान्ला कहाँ जान्ला कन्फ्युज छ, यस्तो फेरि यस्तो के। पेट्रोलको भाउ कहिले घट्ने हो? मैले एकचोटि हाल्दाखेरि 159 कि 61 यस्तै थियो। अस्ति 4 दिन अगाडि हाल्दाखेरि 187 कि समथिङ कति पुगिसकेको रहेछ। अब हेरौँ योपालि माइलेज कति दिन्छ भनेर। मैले तेल हालेदेखि 137 किलोमिटर गुडाएछु, 3 लाइन मात्रै घटेको छ। अनि मैले तेल कति 9 लिटर हालेको थिएँ, 9 लिटरमा फुल ट्याङ्की भएको थियो। अब योपालि तेल हालिसकेपछि हिसाब गर्नुपर्छ कति चाहिँ माइलेज दिएछ भनेर। तर 3 लाइनमा 137, 3 हो, 3 लाइन, 3 लाइन अनि माथिको यत्रो सानो गरेर चाहिँ 4 लाइन हुन्छ। तर 137 गुडेछ भनेपछि त 30 को माइलेज दिइरह के के हो? 1 2 हो, 3 लाइन अनि त्यो सानो र 4 लाइन त्यस्तै हो के हो। अब एकैचोटि माइलेजको म क्यालकुलेट गर्छु, ड्युक 200 कतिको माइलेज दिन्छ भनेर है। मेरो चाहिँ BS6 हो, BS6 नि पुरै मोडिफाई गरेको छ। मोडिफिकेसनै 1 लाख जतिको त मोडिफाई नै होला यसमा हालेको सामानहरू। हेडलाइट मात्रै त 45,000को हालेको छु 390को। अरू यता त्यता सानोतिनो गरेर ग्राफिक्स मैले चाहिँ ग्राफिक्स भन्दा नि ऱ्याप गरेको, ऱ्याप स्याप गरेको, अनि किट सिट हाल्दा, श्राउडहरू हाल्दा, त्यो गरेर चाहिँ एक लाख जति चाहिँ मोडिफिकेसनमै गएको छ। अनि बाइक हेर्दा नि चट्ट होस् न होइन। मलाई चाहिँ अनि अब यो बेचेर 390 लिउँ कि जस्तो लागिरहेको छ। यो पालिको 390 खतरा रहेछ नि त। ब्ल्याक कलरमा चाहिँ लास्ट मन पऱ्यो, ब्ल्याक र फुल ओरेन्जमा। अरू कलर चाहिँ त्यस्तो राम्रो लागेन, तर तिनीहरू चाहिँ अलि महँगो छ। त्यही भएर अब बाइक लिइहालेछु भने नि एक वर्ष जस्तो पछि लिन्छु, बाइक लिइहालेछु भने नि। तर लिन्छु होला सायद, भाग्यले साथ दियो भने लिन्छु होला, नत्र यही पनि ठिक छ। यो नि कुद्छ, गोल्ली कुद्छ। यो नि मेरो लागि चाहिँ ठिकै कुदाए जस्तो लाग्छ। मैले त्यस्तो 5 गियरमा 120 जस्तो हान्छ, 120 होला, 120 जस्तो हान्छ। अनि 6 गियर 5 गियरको लिमिटर नआउँदैखेरि बाटो कुदाउने सकिसक्छ। अनि कहाँ कुदाउनु त गएर काठमाडौँमा त यति नि ठिकै हुन्छ। त्यही भएर काठमाडौँको लागि चाहिँ 200 सिसी ठिक्क हो। अब यता यो हल्का सिधा बाटोतिर जस्तै यो तराई साइडतिर भइदियो भए चाहिँ तराई साइड अनि यो पोखरा वरिपरि त्यतातिर भइदिएको भए चाहिँ हल्का हाई सिसी नै कुदाउन रमाइलो हुन्थ्यो। काठमाडौँमा कुदाउने भने बाटै छैन, भक्तपुरको बाटोमा कुदाए हो। अनि अरू कहाँ कुदाउने, भक्तपुर रिङ रोडतिर कुदायो भने स्पिडिङ हानिहाल्छ, चिट खाएको खाइ गर्नुपर्छ। 200 सिसी नि ठिकै हुन्छ यताको लागि चाहिँ। अगाडिपट्टिबाट पसेछौँ क्या, पिम्बाल चाहिँ यतापट्टि हो। एउटा होइन, हामी त दुईवटा गल्ली यता आएछ म र। अनि पिम्बाल त अझै अगाडि हो। त्यहाँ अहिले बाटो बनाइरहेको भएर नि थाहा नभएको क्या। अनि राति छ, मैले राति चाहिँ बाटो कन्फ्युज हुन्छु, यस्तो गल्लीको बाटो राति हिँड्नु पऱ्यो भने चाहिँ कन्फ्युज हुन्छु। त्यही भएर बाटो नि बनाएको छ, राति नै छ, कहाँ हो कहाँ हो भएर। मेरो मन राइडरै राइडर छन् सबैजना। हामी चाहिँ चट्ट लाएर पिम्बाल आइसक्यौँ होइन। पिम्बालको पोखरी, वा अस्ति नै यतै कता डाइनासोर कि ड्रागन राखे भन्ने जस्तो कुरा गरेको थियो, तर म आइनँ त्यतिखेर चाहिँ। तर त्यो यता होइन होला ड्रागन राखेको चाहिँ। अब हामी चट्ट लाएर पिम्बाल आयौँ है। अनि बाइक चाहिँ त्यतै नै अगाडि नै राख्नु पर्ला। अनि खाने चाहिँ यहाँ हो क्या, यहाँनिर चाहिँ स्ट्रिट फुडहरू पाउँछ। अनि यो अगाडि चाहिँ पिम्बाल भइहाल्यो।
क्लोज हुन लाग्यो क्या?
के क्लोज त हुन लागेन होला? ए क्लोज हुन लाग्यो र? सोध न। ए चट्ट तरिकामा गाइस हामी पिम्बालबाट बाहिर निस्किसकेको छौँ। हामीले त्यहाँनिर खाजासाजा खायौँ हल्का फुल्का होइन, सबै चाहिँ सब कुरा सकिसकेको रहेछ, हामी ढिलो आएको भएर। अनि हामी चाहिँ पहिला उता अर्को साइडपट्टि बसेर दिदीकोमा खान्थ्यौँ, त्यो दिदीहरू चाहिँ रहेनछन् आज। अनि नभएको कारणले त्यही एउटा मात्रै स्टल खोले जस्तो लागेर त्यहीँनिर बसेर खायौँ। खानेकुरा पनि त्यस्तो केही नै थिएन। अनि चिल्लो बढी, आलु चप चाहिँ नमिठो थियो, अरू चाहिँ ठिकै लाग्यो। त्यो मासु पनि पाकेको थिएन हौ, त्यो चिकन स्टिक कि के को त डुङडुङ गनाइरहेको थियो। आलु चप चाहिँ बढी चिल्लो भएको भएर यति मात्रै खायो। अनि आलु चप चाहिँ यहाँ प्याक गरेर लिएर आएछ। अब त्यसलाई चाहिँ निचरेर खानुपर्छ घर गएर, म खाँदिनँ त्यो चाहिँ कान्छीले खान्छ। अनि अब हामी लबी महल आइपुग्न लाग्यो। यहाँनिर चाहिँ खतरा खतरा भइरहेको हुन्छ दसैँ तिहारतिर, खतरा खतरा डेकोरेसन गरेर राख्छ कि यो महलनिर चाहिँ, त्यो चाहिँ खतरा लाग्छ मलाई।
अब हामी फेरि अघि आएकै बाटोबाट जानुपर्छ। त्यो बाटोबाट गयो भने अलि सर्टकट पर्छ, नत्र घुम्या घुम्या आउनुपर्छ। हामी आउने बित्तिकै ग्रिन लाइट नि बलिहाल्यो 30 सेकेन्ड जतिको लागि। कुदामै। स्लो गरिहालौँ न होइन, ट्राफिक बसिरहेको रहेछ भने त ल्याङ हान्छ। यतापट्टि साइडमा मात्रै बसेको जस्तो छ ट्राफिक चाहिँ। यहाँ माथिपट्टि मात्रै बसेको रहेछ, तल्लो साइडपट्टि बसेको छैन। मापासे चेकिङ हुँदैछ, मापासे।